नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। साथीहरु, आज पनि यो भिडियोमा यहाँहरूको लागि चाहिँ एकदम नै महान विचारहरू लिएर उपस्थित भएको छु। आजको विचार म प्रस्तुत गर्न गइरहेको छु सत्य साई बाबाका सुन्दर सुन्दर र महान बानीहरूबाट। पक्कै पनि मलाई विश्वास लाग्छ यो महान बानी, जुन सत्य साई बाबाको महान बानी छ, पक्कै पनि हामीलाई मनपर्छ र वास्तवमा यसलाई सुनौँ र मनन गरौँ वास्तवमा यो के हो त र कसरी हामीले आफ्नो जीवनलाई व्यतीत गर्नुपर्छ र जीवन व्यतीत गर्ने क्रममा चाहिँ हामीले यी कुराहरूलाई हामीले आफूमा एप्लाई गर्यौँ भने पक्कै पनि एकदम नै आनन्द आउनेछ, एकदम नै आनन्द आउनेछ। ओके, सुरु गरौँ साथीहरू। त्यस्तै गरिकन यहाँ चाहिँ उहाँले भन्नुभएको छ, यहाँले पक्कै पनि नाम सुन्नुभएको होला, सत्य साई बाबा नाम सुन्नुभयो होला र उहाँको केही मिठा बानीहरू रहेको छ। त्यो मिठो बानीहरूको बारेमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। उहाँले भन्नुहुन्छ, वास्तवमा के भन्नुहुन्छ भन्दाखेरि सेवा प्रेमको अर्को रूप हो, हैन। जस्तै प्रेम गर्नु भनेको अति मूल्यवान शब्द हो। वास्तवमा अब प्रेम भनेको के हो त, प्रेम कसलाई भन्न सकिन्छ त? जस्तै हामीले त भन्छौँ हामीले प्रेम गर्छौँ, जस्तै देशलाई प्रेम गर्छौँ, हामीले अरू अरू चिजलाई प्रेम गर्छौँ, तर त्यो प्रेम गर्नुको अर्थ के हो भने सेवा गर्नु। यदि हामीले आफ्नो देशको लागि मरिमेटेका छौँ भने, आफ्नो देशको लागि बलिदान दिन सक्छौँ भने, आफ्नो देशको लागि महान कामहरू गर्न सक्छौँ भने त्यही नै देशप्रतिको प्रेम हो उहाँले भन्नुहुन्छ। त्यस्तै न उहाँले फेरि पनि भन्नुहुन्छ, मानव सेवा नै कुनै भगवानको सेवा हो। जस्तै कि हामीले भगवान सेवा गर्नको लागि विभिन्न प्रकारको कामहरू गर्छौँ, जस्तै हामीले धेरै पैसाहरू खर्च गर्छौँ, धेरै अन्नहरू, धेरै लड्डुहरू, धेरै कुराहरू, लुगा फाटाहरू धेरै नै खर्च गर्छौँ हामी भगवानको लागि, भगवानको नाममा चाहिँ। त्यस्तै न उहाँले भन्नुहुन्छ भगवानको सेवा गर्नु नै मानव सेवा गर्नु हो। यो संसारमा मानव सेवाभन्दा ठुलो कुनै पनि सेवा छैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहनुहुन्छ कि भगवानको म सेवा गरौँ भने पक्कै पनि तपाईँले मानवको सेवा गर्नु, जो गरिब दुखीमा हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नु, सेवा गर्नुहोस्, पक्कै पनि तपाईँले भगवान भेटाउन सक्नुहुन्छ। अति नै महान बानी रहेको छ उहाँको। त्यस्तै नै अर्को रहेको छ, उहाँले के भन्नुहुन्छ भने भगवान आफै भित्र हुन्छ। यदि तपाईँले चाहनुहुन्छ भने, भगवानले चिन्न चाहनुहुन्छ भने, खोज्न चाहनुहुन्छ भने तपाईँले आफूभित्र नै भगवान तपाईँले पाउन सक्नुहुन्छ। त्यो सत्य भगवान र वास्तवमा जुन रियल गोड छ त्यो रियल गोडलाई तपाईँले चिन्न सक्नु पर्यो। यदि तपाईँले त्यो वास्तविक भगवानलाई चिन्न सक्नुहुन्छ भने, जुन आफैभित्र छ तपाईँमा, त्यसलाई चिन्न सक्नुहुन्छ भने, उहाँलाई चिन्न सक्नुहुन्छ भने पक्कै पनि तपाईँले धेरै ठुलो काम गर्न सक्नुहुन्छ। यो संसारमा धेरै आनन्द प्राप्त हुनेछ तपाईँलाई एकदम नै। त्यस्तै नै उहाँले अर्को भन्नुहुन्छ, किराले अन्नलाई जस्तै कपटले मानिसलाई नष्ट गर्दछ। एकदम छल कपट भनेको कुरा धेरै नै नराम्रो कुरा हो। किराले त अन्नलाई नष्ट गर्छ, तर कल छपट, ठग्ने बानी, झुठो बोल्ने बानी, त्यो चाहिँ हाम्रो लागि चाहिँ अति नै नराम्रो हुन्छ। त्यसले के गर्छ भने हाम्रो जिन्दगीलाई नै नष्ट गरिदिन्छ। त्यसले चाहिँ हाम्रो जिन्दगीलाई नै सखाप पारिदिन्छ। वास्तवमा हामीले आफ्नो जिन्दगीलाई रमाइलो बनाउन सक्दैनौँ। जस्तै कुनै फुलमा, कुनै रुखहरूमा चाहिँ किरा लागेन भने पक्कै पनि त्यो चाहिँ एकदम मजाले फल दिन्छ, फुल पनि मगमग बास्ना दिन्छ र ढकमक्क फुलेको हुन्छ। त्यस्तै न किराले अन्नलाई नष्ट गर्छ, त्यस्तै न छलकपटले पनि, झुटले, रिसले, रागले पनि हाम्रो जीवनलाई नष्ट गर्छ, मानिसलाई नै नष्ट गरिदिन्छ, मानिसको जीवनलाई नै नष्ट गरिदिन्छ। त्यसैले गर्दाखेरि हामीले छलकपट गर्नु हुँदैन। कुनै पनि कुरालाई चाहिँ छलकपटको दृष्टिकोणले पक्कै पनि हेर्नु हुँदैन। एकदम नै किराभन्दा पनि खतरनाक यो चाहिँ हुँदो रहेछ। त्यस्तै न उहाँले भन्नुहुन्छ, सत्य साई बाबाले अर्को कुरा भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ आफूलाई गाली गर्नेलाई प्रेम गर्न नछोड, प्रेम गर्न नछोड। उहाँले भन्नुहुन्छ तपाईँलाई कुनै पनि व्यक्तिले जति तपाईँलाई घृणा गर्छ, जति तपाईँलाई गाली गर्छ, जति तपाईँलाई छिण हान्छ, जति तपाईँलाई ब्याक ब्याटिङ गर्छ, त्यति नै धेरै तपाईँले उहाँलाई चाहिँ प्रेम गर्नुहोस्, प्रेम गर्दै जानुहोस् र एक दिन यस्तो आउँछ कि त्यो व्यक्तिले पनि तपाईँलाई प्रेम गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि जसले तपाईँलाई गाली गर्छ उहाँलाई धन्यवाद दिनुहोस्, उहाँलाई आशिष दिनुहोस्, उहाँलाई प्रेम गर्न नछोड्नुहोस्। प्रेमको जुन एउटा लेभल हुन्छ त्यो प्रत्येक दिन प्रत्येक सेकेन्ड बढाउँदै जानुहोस्, पक्कै पनि यो चाहिँ एउटा प्रेममा परिणत हुनेछ उहाँले भन्नुहुन्छ। एकदम नै महान बानी रहेको छ। त्यस्तै न साथीहरू, म अर्कोतिर जान चाहन्छु। उहाँले फेरि अर्को कुरा भन्नुहुन्छ, अरूबाट प्रतिष्ठा र आदर पाउने इच्छा नराख। वास्तवमा तपाईले यदि प्रतिष्ठा पाउने, आदर पाउने इच्छा राख्नुहुन्छ भने त्यो इच्छाबाट तपाई दुखित बन्न सक्नुहुन्छ, किनभने कसैले तपाईलाई प्रतिष्ठा नगर्न पनि सक्छ, कसैले तपाईलाई इज्जत नगर्न पनि सक्छ, आदर नगर्न पनि सक्छ, तर त्यसको आशामा चाहिँ बस्नुहुन्न। पक्कै पनि यदि हामीले आशामा बस्यो भने कसैले मलाई आदर गरोस् हैन, र गर्नु भएन भने त्यसबाट हामी दुखित हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा आदर पाउने र प्रतिष्ठा पाउने जुन एउटा सोच हाम्रो रहेको छ, हाम्रो विचार जुन रहेको छ, इच्छा, त्यसलाई चाहिँ नराख्नुस्, त्यसलाई चाहिँ हामीले राख्नु हुँदैन। र त्यो इच्छा नराखिकन यदि तपाईले प्रतिष्ठा, आदर र प्रेम कसैबाट पाउनुहुन्छ भने त्यो त अति नै महान हुन्छ हैन, धेरै नै महान हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। त्यस्तै नै अर्को रहेको छ साथीहरू, ईश्वरलाई पूर्ण विश्वास राख्नेले जे पनि पाउन सक्दछ। उहाँले एकदम धेरै राम्रो कुराहरू, महान बानी यहाँले भन्नुभएको छ कि वास्तवमा ईश्वरमा यदि तपाईलाई पूर्ण विश्वास छ भने तपाईले यो संसारमा जे पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईले, तर ईश्वरप्रति पूर्ण भरोसा हुनुपर्छ, ईश्वरप्रति पूर्ण विश्वास हुनुपर्छ तपाईको। र वास्तवमा ईश्वर कहाँ छ त, त्यो ईश्वरलाई हामीले चिन्न सक्नुपर्छ, खोज्न सक्नुपर्छ। तपाईले आफै भित्र ईश्वरत्व पाउन सक्नुहुन्छ, तपाईले ठाउँ ठाउँमा पनि ईश्वर पाउन सक्नुहुन्छ। चहराइरहेको घाउमा, दिन दुखीको चहराइरहेको घाउमा, जहाँ भोक छ, जहाँ मानिसहरू चिच्याइरहेका छन् पीडाले, त्यस्तो पीडाभित्र छिरेर तपाईले ईश्वर रक्त प्राप्त गर्न सक्नुहुन्छ र वास्तवमा त्यो ईश्वरलाई हामीले चिन्न सक्नुपर्ने क्षमता राख्नुपर्ने हुन्छ र आफूभित्र पनि तपाईले ईश्वर रक्त खोज्न सक्नुहुन्छ। र वास्तवमा एकदमै राम्रो मलाई चित्त बुझेको छ उहाँको भनाइ चाहिँ, त्यसै कारणले यो भिडियो यहाँहरूमा चाहिँ प्रस्तुत गरेको छु। मलाई लाग्छ पक्कै पनि यहाँहरूलाई केही नलेज प्राप्त हुन्छ यसबाट चाहिँ। ईश्वरलाई पूर्ण विश्वास राख्नेले जे पनि पाउन सक्दछ यो संसारमा। त्यस कारणले गर्दा ईश्वरलाई चिन्ने प्रयास गर्नुहोला र ईश्वर कहाँ कहाँ हुन्छन् त त्यो पहिचान गर्ने आफूभित्र हामीले क्षमताको वृद्धि गर्नुपर्ने हुन्छ। त्यस्तै नै अर्को कुरा रहेको छ, बोल्नु र गर्नु पूर्व एकछिन सोचे गल्ती हुँदैन। वास्तवमा हामीले कुनै काम गर्दाखेरि एकछिन चाहिँ सोच्नुपर्ने हुन्छ हैन, यो गर्दा ठिक हुन्छ, त्यो गर्दा बेठिक हुन्छ भन्दाखेरि त्यो सोच विचार हामीले गर्यो भने, सङ्कल्प गर्यो भने, चिन्तन मनन गर्यो भने पक्कै पनि हाम्रो काममा चाहिँ गल्ती हुँदैन। र त्यस्तै नै बोल्नुभन्दा पहिले पनि हामीले चाहिँ अलिकति के हुन्छ भने सोच्नुपर्ने हुन्छ र सोचिसकेपछि त्यसपछि बोल्दाखेरि के हुन्छ भने पक्कै पनि गल्ती एकदमै हुन त गल्ती कसबाट हुँदैन र mistake is committed by all भनिएको छ। गल्ती सबैसँग हुन्छ तर एकदमै ठुलो गल्ती गरिरहनु हुँदैन। जुन गल्ती अपच्य छ यो संसारमा, जुन अपराधलाई संज्ञा दिएको छ, त्यस्तो प्रकारको गल्ती पक्कै पनि गर्नुहुन्न। तर सानोतिनो गल्ती त भइ नै रहेको हुन्छ, हामी मानव छौँ, मानव हौँ, पक्कै पनि सानोतिनो गल्ती भइरहेको हुन्छ। तर सकेसम्म हामीले बोल्नुभन्दा पहिले र कुनै पनि काम गर्नुभन्दा पहिले यदि हामीले सोच्यौँ भने पक्कै पनि काम गराइमा गल्ती कम हुन जान्छ। यो चाहिँ पक्कै हो, सत्य साई बाबाले भन्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ, बोलीको घाउ बाणको घाउभन्दा दर्दनाक हुन्छ। वास्तवमा साथीहरू, यदि चक्कुले अथवा कुनै छुराले हाम्रो औला काटियो भने त्यो घाउ त निको हुन्छ, तर कसैको जुन एउटा बोलीको बाण, वचनको बाण कसैले तपाईलाई नराम्रो भनेको छ भने जुन त्यसबाट घाउ तपाईलाई परेको छ, तपाईको मुटुमा, तपाईको हृदयमा त्यो घाउ चाहिँ अति डेन्जर हुन्छ, अति दर्दनाक हुन्छ, त्यसले तपाईलाई पीडा दिन्छ। एकदम नै राम्रो विचार उहाँले भन्नुभएको छ। बोलीको घाउ बाणको घाउभन्दा दर्दनाक हुन्छ। सकेसम्म हामीले अरूको बोलीको जुन एउटा बाण हुन्छ त्यसबाट बच्नुपर्ने हुन्छ, बच्ने उपायहरू खोजेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि सबैलाई प्रेम गर्नुहोस् हैन, जसले तपाईलाई गाली गर्नुहुन्छ उहाँलाई पनि प्रेम गर्नुहोस्, जसले तपाईलाई हिर्काउन खोज्छ उसलाई पनि तपाईले प्रेम गर्नुहोस्। र त्यो एक दिन यस्तो अवस्था आउँछ कि everything will be converted to love, love, real love. Okay साथीहरू, त्यस्तै नै अर्को विचारतिर म जान चाहन्छु। अन्तिम विचार रहेको छ उहाँको, हुन त धेरै विचारहरू छ उहाँको, तर यहाँ केही विचारहरू मैले यहाँ चाहिँ सेलेक्सन गरेको छु। अन्तिममा उहाँले यहाँ चाहिँ यो भिडियोमा म प्रस्तुत गर्न चाहन्छु उहाँको विचार। सधैँ अरूको विचार र दृष्टिकोणलाई आदर गर। यो संसारमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ र सबैजना व्यक्तिको आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। त्यस कारणले कसैको दृष्टिकोणलाई हामीले चाहिँ नराम्रो नभनौँ, आदर गरौँ। ठिक छ, तपाईँलाई जुन कुरा राम्रो लाग्छ त्यो कुरा तपाईँले लिनुहोस् र त्यो कुरा लिएर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ आफ्नो जीवनमा चाहिँ। त्यसैले दृष्टिकोण कसैको छ भने त्यसलाई चाहिँ दूर दूर छिछि नगरिकन हामीले आदर गर्नुपर्ने हुन्छ, सुनिदिनु पर्ने हुन्छ। राम्रो कुरा छ भने लिनुहोस्, नराम्रो कुरा छ भने नलिनुहोस्, त्यसलाई फालिदिनुहोस्। हरेकको विचारलाई हामीले मनन गर्नुपर्ने हुन्छ। राम्रो विचार छ भने लिनुहोस्, नराम्रो विचार छ भने फालिदिनुहोस्, तर हरेकको विचार र दृष्टिकोणलाई हामीले चाहिँ आदर गर्नुपर्ने हुन्छ र यसरी नै तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। वास्तवमा यहाँ देखिएको छ यो बुन्दाहरूबाट सत्य साई बाबाले भन्नुहुन्छ। एकदम नै मिठो वचन, महान बानी उहाँको रहेको छ। साथीहरू, पक्कै पनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला, सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला र त्यस्तै नै औनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनलाई प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि। ओके, आजको यो भिडियोमा यति भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।